र म चाहिँ GS gaming YT, कसै कसैले चिन्नुहुन्छ होला, प्रायःले त चिन्नु पनि हुँदैन हैन। म कुनै युट्युबर होइन, म कुनै टिकटकर होइन, म चाहिँ मात्र टिकटक युजर हो हैन। म चाहिँ टिकटकमा प्रायः देखिरहेको हुन्छु क्या, एकले अर्कालाई रोस्ट गरेको। म चाहिँ अब फ्री फायर खेल्ने भएको नाताले भन्दैछु हैन। अब एकले अर्कालाई रोस्ट गर्दै भिडियो बनाइरहेको हुन्छ कि एक फ्री फायर प्लेयरलाई नै हैन। अब फ्री फायर भनेको अब मनोरञ्जनको लागि खेलिने हो हैन। कन्टेन्ट बनाऊ, आफ्नो कन्टेन्ट बनाउँदा हुन्छ हैन। एकले अर्कालाई रोस्ट गरेर नराम्रो बोलेर के पाइन्छ क्या, एउटा दुई चार लाइक दुई चार भ्युजको लागि यसो नगर हैन। म चाहिँ कसैलाई रोस्ट गरेर बनाएको भिडियो होइन। अब यदि त्यस्तो लाग्छ भने पनि केही छैन हैन। अब नगर यस्तो रोस्ट गरेर आफ्नो एकले अर्काको खुट्टा नतान हैन। खुट्टा किन तान्छौ क्या, एकले अर्कालाई रोस्ट गरेर के फाइदा क्या। बरु आफ्नो कन्टेन्ट बनाउने, आफ्नै हाल्ने गर्नु हैन। म पनि हेरिदिन्छु हैन, त्यस्तो राम्रो हो क्या। एकले अर्कालाई रोस्ट गरेर केही फाइदै छैन, एकले अर्कालाई नराम्रो बोलेर नराम्रो भनेर केही फाइदा पनि छैन, हुने केही होइन। त्यही आउँछ होला, एक दुईवटा नराम्रा कमेन्ट, एक दुईवटा राम्रा कमेन्ट, त्यस्तै त आउँछ होला नि हैन। म चाहिँ यति भन्न आएको है। अर्को कुरा चाहिँ के छ भनेदेखि मेरो जति पनि साथीहरू हुनुहुन्छ त्यो रोस्ट गर्ने मान्छेहरूलाई चाहिँ सक्दो यो भिडियो सेयर गरेर उहाँहरूकोमा पुर्याइदिनु होला हैन। मैले खासमा नराम्रो भन्न चाहिँ लागेको होइन, र कसैले रोस्ट गर्छ पनि गर्छ अनि देखेर भनेको हो हैन।